एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, निर्वाचनको बेला करोडौं खर्चेर नतिजा हात पारेका सांसदले त्यसको फाइदा जनताले तिरेको करबाट उठाउन थालेका छन्। देश बनाउने प्रतिबद्धता गर्दै जनता सामु कसम खाएका तिनै सांसद अहिले मुलुक कसरी लुट्न पाइन्छ भन्ने ध्याउन्नमा छन्। मन्त्रीदेखि सांसदसम्मले चुनावी खर्च उठाउनकै लागि राज्यकोषमाथि ब्रह्मलुट मचाएका छन्। नेपाली युवाले खाडीको घाममा पसिना चुहाएर पठाएको रेमिट्यान्सबाट जम्मा भएको सरकारी ढुकुटीलाई विभिन्न शीर्षक देखाएर जनताका सेवकको नाममा नेतृत्वले झ्वाम पारेका छन्। आफ्नै सहयोगीको रकम समेत आफै हजम गर्नेदेखि तथाकथित घर भाडा खानेसम्मको कामले राष्ट्र लज्जित भएको छ। यति मात्र होइन, मन्त्रीले नै इन्धनमा पौडी खेल्ने हो भने उनीहरू मातहतका अन्य कर्मचारीले के गर्लान्? गम्भीर प्रश्न एकपछि अर्को गर्दै उठ्न थालेको छ। दर्शकवृन्द, आज हामी मुलुक बनाउनेहरुबाटै भएका सुशासन विरोधी केही प्रतिनिधि घटनाको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। सांसदले राजधानीमा घर हुँदा हुँदै पनि घर भाडा बुझ्ने, आफूले सहयोगी नराखेर राखेको भनी तलब भत्ता पचाउने गरेका छन्। सहयोगीले तलब आफै बुझ्न पाउनुपर्ने व्यवस्था जायज भए पनि सांसद र सचिवालयका कर्मचारीको कारण प्रत्यक्ष पाउन सकेका छैनन्। कानुन बनाउने र प्रणालीको व्यवस्थामा सुधार गर्ने कामका लागि निर्वाचित भएका सांसदले अवैधानिक रूपमा अरूको तलब सुविधा समेत आफै लिँदै आएका छन्।
संसदका पदाधिकारी र सांसदले आफ्ना स्वकीय सचिव तथा सचिवालयका कर्मचारीको तलब भत्ता समेत आफै बुझ्ने गरेका छन्। स्वकीय सचिव नराख्ने तर त्यसको नाममा आउने रकम आफै खाने गरेका हुन्। सहयोगी राखिहाले पनि छोराछोरी, श्रीमान श्रीमती जस्ता नातालाई मात्र प्राथमिकता दिएका छन्। जसरी हुन्छ संसदबाट पाउने सुविधा आफ्नै घरमा मात्र आओस् भन्ने परिणाम सांसदले देखाएका छन्। नजिकका नातागोता नै उनीहरूका सहयोगी छन्। निर्वाचनको समयमा आम जनताका लागि काम गर्ने भनेपछि विजय पश्चात नातागोता बाहेकको सीमा तोड्न नसकेका हुन्। संघीय संसद सचिवालयको तथ्याङ्क बमोजिम कर्मचारीको तलब भत्ता सबैभन्दा बढी सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सेनाले बुझ्ने गरेका छन्। संसद सचिवालयले कर्मचारीको तलब भत्ता बापत महरा र तिमिल्सेनाको खातामा मासिक 1,97,510 रुपियाँ पठाउने गरेका छन्। सचिवालयले पदाधिकारीका निजी सचिवालयका कर्मचारी र सांसदको स्वकीय सचिवको तलब भत्ता बापत मासिक 1,17,46,269 रुपियाँ भुक्तानी गरिरहेको छ। संघीय संसदमा बहाल रहेका 332 सांसदलाई दिने पारिश्रमिक भन्दा 54,25,000 बढी हो। सचिवालयले पदाधिकारी र सांसदको पारिश्रमिकमा मासिक 1,71,71,295 रुपियाँ खर्च गर्दै आएको छ। यसरी महिनाकै 1.5 करोड भन्दा बढी रकम संसदले लिइरहेका छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन बमोजिम सचिवालयका कर्मचारीकै बैंक खातामा तलब पठाउनु पर्ने व्यवस्था छ। तर नीति नियम बनाउने सार्वभौम सत्ता सम्पन्न थलो संसदमै सांसदले कर्मचारीको रकम लिने गरेका हुन्। संसद सचिवालयले सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष, संसदीय दलका नेता, प्रमुख सचेतक र सचेतक, प्रमुख प्रतिपक्षी दलको नेता, समितिका सभापतिहरू र सांसदहरूको व्यक्तिगत खातामा सबै कर्मचारीको रकम डिपोजिट गर्ने गरेको छ। त्यसपछि मात्रै यी सबै पदाधिकारी र सांसदले आफ्नो तजबिजमा अन्य कर्मचारीलाई पारिश्रमिक दिने गर्छन्।
संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनको अनुसूची 2 अनुसार सभामुख र अध्यक्षले स्वकीय सचिव र सहसचिव तहको स्वकीय सचिव एकजना, उपसचिव एकजना, शाखा अधिकृत एकजना, कम्प्युटर अपरेटर एकजना, सवारी चालक दुईजना र कार्यालय सहयोगी दुईजना राख्न पाउने व्यवस्था छ। तर यी पदाधिकारीले आफूलाई चाहिने व्यक्ति नराखी सबै कर्मचारीको सुविधा आफै मात्र लिने गरेका छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यले गत असोजमा पाएको पारिश्रमिक र भत्ता बुझेको भरपाई विवरण अनुसार प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवाले मासिक पारिश्रमिक 60,970 बाहेक निजी सचिवालयका कर्मचारीको तलब बापत 1,26,860 रुपैयाँ बुझेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता देउवाले उपसचिव तहको स्वकीय सचिव 1, कम्प्युटर अपरेटर 1, सवारी चालक 2 र कार्यालय सहयोगी 2 जनाको तलब भत्ता आफै बुझ्छन्। त्यस्तै प्रतिनिधि सभाका उपसभामुख शिवमाया तुम्बाहाम्फे र उपाध्यक्ष शशिकला दाहालले आफ्नो मासिक तलब 60,970 बाहेक निजी सचिवालयका कर्मचारीको तलब भत्ता बापत 1,26,860 रुपैयाँका दरले मासिक बुझ्ने गरेका छन्। प्रतिनिधि सभाका सत्तारूढ दलका प्रमुख सचेतक, राष्ट्रिय सभाका विपक्षी दलका नेता र सत्तापक्षका नेताले मासिक तलब 60,970 बाहेक 1,10,630 रुपैयाँका दरले निजी सचिवालयका कर्मचारीको तलब आफै बुझ्ने गरेका छन्। सचिवालयले उनीहरूको खातामा उपसचिव तहको स्वकीय सचिव एकजना, कम्प्युटर अपरेटर एकजना, सवारी चालक 2 र कार्यालय सहयोगी 1 को तलब जम्मा गर्ने गर्छ। प्रतिनिधि सभा विपक्षी दलका सचेतक पुष्पा भूषाल, फोरमका प्रमुख सचेतक उमाशंकर अर्गरिया, नेकपाका सचेतक शान्ता चौधरीले आफ्नो तलब 57,780 रुपैयाँ बाहेक 87,130 रुपैयाँका दरले निजी सचिवालयका कर्मचारीको तलब भत्ता बुझ्छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका 16वटा संसदीय समितिका सभापतिले आफ्नो तलब 60,229 बाहेक 1,00,290 रुपैयाँ कर्मचारीको तलब लिने गरेका छन्। विपक्षी दलको प्रमुख सचेतक, सत्तापक्षको सचेतक र सभापतिले उपसचिव तहको 1 स्वकीय सचिव, सवारी चालक 2, कार्यालय सहयोगी 1 राख्न पाउने व्यवस्था छ। सचिवालयले उनीहरूको तलब सचेतक र सभापतिको बैंक खातामै जम्मा गरिदिने गरेको छ। सांसदले भने मासिक तलब 55,230 बाहेक शाखा अधिकृत तहको स्वकीय सचिवको तलब 30,500 रुपैयाँ बैंक खाता मार्फत बुझ्ने गरेका छन्। यता संसद सचिवालयले अहिलेसम्म निजी सचिवालयका कर्मचारीको तलब भत्ता पदाधिकारी र सांसदकै खातामा पठाउने गरेको स्वीकार जनाउँछ। संसदले पटक पटक सम्बन्धित कर्मचारीकै नाममा रकम भुक्तानी गर्ने व्यवस्था गर्दा समेत लुट्न नपाइने भएकै कारण सांसद र पदाधिकारी एकलौटी रूपमा हिसाब आफ्नै खातामा आउनुपर्ने दबाव दिने गर्दछन्। राजनीतिक ब्युरो, ABC news, Kathmandu.
फजुल खर्च तथा शौक पूरा गर्न मन्त्री र सांसदले चोरी बाटोमा लागेकै हुन्। सम्बन्धित शीर्षकको पैसा आफ्नो खल्तीमा हालेर माग्ने चलन नेतृत्वबाट अन्त्य हुनुपर्छ। जो रक्षक उही भक्षक भने झैँ कानुन मिच्ने लत परेकाहरू राजनीतिज्ञ, सांसद र सरकारकै मन्त्री हुने गरेका छन्। यस्ता पात्र सत्तामा पुग्नु भनेकै कानुन मिच्न पाउने विशेष अधिकारीको रूपमा लिने गर्छ। अनि केही पनि जानकार नभएका तर मुलुक चलाउने जिम्मा पाएका सांसदको बैंक खातामा सांसदका लेखापालले महिनै पछि चुपचाप खातावालले पनि थाहै नपाउने गरी खुरुखुरु घर भाडाको रकमसहित जम्मा गरेर सेवा दिएका छन्। घर भएर पनि चुपचाप खान पल्केका सांसदले सार्वजनिक रूपमा घर भाडा लिएका हुन्। पचाउन नसकेपछि कसैले फिर्ता गरिसके भने कोही अझै रोई कराई गर्दैछन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। राजधानीमा महल हुने सांसदहरूले पनि घर छैन भनेर संसद सचिवालयबाट महिनै पछि घर भाडा लिएको तथ्य सार्वजनिक भएपछि हलचल नै मचिएको छ। निर्वाचनको समयमा मतदातालाई प्रभाव पार्न खर्चेको रकम अहिले विभिन्न बहानाबाट राज्य कोषबाट लिन तल्लीन छन् सांसदहरू।
मुलुक दिन प्रतिदिन गरिब बन्दै जाने र नेता धनी हुने पद्धतिको सुरुवात भएको छ। जसले मुलुकका लागि केही गर्नुपर्ने हो तिनै व्यक्ति र संस्था पैसाको प्रलोभनमा डुबेकै कारण हामी कंगाल बन्नुपर्ने अवस्था आएको छ।
50 लाखभन्दा बढी नागरिक रोजगारीका लागि खाडी, मलेसिया र अन्य मुलुकमा काम गर्न बाध्य छन्। तर देश बनाउने नेताहरू भने मुलुकको सम्पत्ति सक्नैमा व्यस्त छन्। जनताले विदेशमा दुःख गरेर पठाएको रेमिट्यान्स, सानातिना काम गरेर तिरेको कर, उपभोक्ता वस्तुको प्रयोग गर्दा तिरेको कर लगायतबाट उठेको रकम देश बनाउने भन्ने नेताहरूबाटै चरम दुरुपयोग भएको प्रष्ट उदाहरण हो। सांसदहरूको घर भाडा र स्वकीय कर्मचारीको तलब भत्तामा देखिएको लालच। खोज पत्रकारिता केन्द्रले सूचनाको हक प्रयोग गरेर सार्वजनिक गरेको सत्य तथ्यबाट राजधानीमा घर भएका 30 जना सांसदले संसद सचिवालयबाट घर नभएको भन्दै सांसदले मात्रै पाउने घर भाडाको सुविधा महिनै पछि लिएका छन्। यसरी घर हुँदाहुँदै पनि घरभाडा रकम लिएका सांसदमा धनाढ्य भनेर चिनिएकादेखि उद्योगी, व्यापारी र दलका शीर्ष नेतासम्म छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन बमोजिम काठमाडौँ उपत्यकामा घर नहुने सांसदले घर भाडा बापत मासिक 18,000 रुपियाँ पाउने व्यवस्था छ। घर हुने सांसदले पनि घर मर्मत खर्च बापत मासिक 9,000 रुपियाँ पाउँछन्। तर 9,000को लोभले घर हुँदाहुँदै पनि घर भाडा बुझिरहेका छन्। हालसम्म प्राप्त विवरणमा घर भएर पनि घर भाडा लिनेमा नेकपाका 13, कंग्रेसका 12, राजपाका 3, फोरमका 1 र स्वतन्त्र 1 सांसद छन्। घर भए पनि नभएको भन्दै भाडा लिनेमा राष्ट्रिय सभामा 2 जना सांसद पनि छन्। यी हुन् घर हुँदाहुँदै घर भाडा असुल्ने सांसद सुभाष चन्द्र नेम्वाङ। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङको बालुवाटार स्थित रसियन दूतावास पछाडि घर छ। पहिला त्यही घरमा भाडामा बसेका नेम्वाङले त्यही घर किनेर अहिले बैंकबाट ऋण लिएर किनेको भन्दै घर भाडा बापत 18,000 बुझ्दै आएका छन्। नेम्वाङ पूर्व सभामुख तथा संविधान सभाका अध्यक्ष हुनुका साथै कानूनका जानकार समेत हुन्। भीमसेन दास प्रधान, नेपाली कंग्रेस। भीमसेन दास प्रधान काठमाडौँ क्षेत्र नम्बर 6बाट निर्वाचित सांसद हुन्। रक्षा मन्त्री समेत भइसकेका प्रधान काठमाडौँ महानगरपालिका 27का स्थानीय बासिन्दा हुन्। 19 भदौ 2074मा रक्षा मन्त्रीको हैसियतमा उनले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार उनको काठमाडौँमा सगोलको घर छ। तर 2074 फागुन यता उनले नियमित रूपमा घर भाडा लिइरहेका भए पनि सञ्चार माध्यममा नाम आएपछि फिर्ता गरेका छन्। राजेन्द्र महतो। राजपा संयोजक राजेन्द्र महतोको पनि काठमाडौँमा ठूलो महल छ। 2068मा स्वास्थ्य मन्त्री हुँदा आफ्नो सम्पत्ति विवरणमा समेत महतोले काठमाडौँमा घर भएको उल्लेख गरेका थिए। संसद सचिवालयको घर भाडा लिने सांसदको सूचीमा उनको समेत नाम छ। सरिता गिरी। संसदमा प्रतिनिधित्व गर्ने अर्को ठूलो दल संघीय समाजवादी फोरमकी नेत्री सरिता गिरीको पनि घर भाडा लिने सूचीमा नाम छ। गिरीले काठमाडौँको विशाल नगरमा घर हुँदाहुँदै पनि घर भाडा लिइरहेकी छिन्। लक्ष्मणलाल कर्ण। पर्सा क्षेत्र नम्बर 4बाट निर्वाचित लक्ष्मणलाल कर्णको काठमाडौँ बाँसबारीमा घर छ। तर उनी पनि संसद सचिवालयबाट घर भाडाको रकम बुझ्दै आएका छन्। यता नेपाली कंग्रेसबाट समानुपातिक सांसद रहेका उमेश श्रेष्ठ, सांसद चित्रलेखा यादव घर भाडा लिनेको सूचीमा छ। उमेश श्रेष्ठ र गोमा देवकोटाले पछि भाडा फिर्ता गरेका छन्। नेकपाका युवा नेता सांसद योगेश भट्टराईको नाम पनि घर भाडा लिने सूचीमा छ। अनामनगरमा घर भए पनि घर भाडा बापत उनको खातामा रकम जाने गरेको थियो, तर उनले अहिले घर भाडा फिर्ता गरेको बताएका छन्। यस विषयमा हामीले थप जानकारी लिन खोज्दा उनले बोल्न चाहेनन्।
सरले घर भाडा त फिर्ता गरिसक्नु भयो होइन?
सबै हो।
नेकपाकी सांसद पम्फा भूषालले पनि घर भाडा बुझ्दै आएकी भए पनि यस सम्बन्धी समाचार सार्वजनिक भएपछि आफूलाई केही थाहा नभएको दावी गर्दै सो रकम फिर्ता गरेकी छन्। भूषालको ललितपुरमा घर छ। नारायण खड्का। कंग्रेस नेता नारायण खड्काको खड्क भद्रकालीमा आफ्नो घर छ।
तर खड्काले यही असोजसम्म घर भाडा बापतको रकम लिएका छन्। यता संसद सचिवालयका अनुसार नबिना लामा, यज्ञराज सुनुवार, रामकुमारी झाँक्री, रामेश्वर राय यादव पनि घर भाडा लिने सांसदको सूचीमा पर्दछन्। उनीहरूमध्ये देवकोटा र लामाको पेप्सीकोलामा घर छ। सुनुवार र यादवको इमाडोलमा र झाँक्रीको शङ्खमूलमा घर छ। हुम्ला क्षेत्र नम्बर 1बाट निर्वाचित स्वतन्त्र सांसद छक्कबहादुर लामाको काठमाडौँमा घर छ। तर उनले पनि 2075 असोजसम्म संसद सचिवालयबाट घर भाडा लिइरहेको विवरणबाट देखिन्छ। नेकपाका समानुपातिक सांसद मोतीलाल दुगट ठूला व्यवसायी मध्येका एक हुन्। उनले समेत घर भाडा बुझ्ने गरेका छन्। कंग्रेस सांसद अमरेश कुमार सिंहले समेत घर भाडा भन्दै रकम लिने गरेका छन्। सिंहको पनि ललितपुरको भैँसेपाटीमा घर छ। यता नेकपाका सांसद पार्वत गुरुङको राजधानीमा घर भए पनि रकम बुझेका छन्, तर स्वीकार गर्न तयार छैनन्। यसरी घर भएका हुने खाने नेताहरूले राज्य कोषमाथि दरिद्रता देखाइरहेका छन्। यसले गर्दा नहुनेले स्वाभाविक रूपमा पाउनु पर्ने भए पनि घर हुँदाहुँदै पनि घर भाडा बुझ्ने नेताबाट अरू के अपेक्षा गर्ने जनताले। तर अहिले केही नेताहरू भने घर भाडा फिर्ता गर्ने होडमा छन्। राजनीतिक ब्युरो, ABC news.
संसद सचिवालयमा संघीय संसद अन्तर्गत प्रतिनिधि र राष्ट्रिय सभाका 308 जनाले आवास सुविधा लिने गरेका छन्। यसमध्ये 79 जनाले घर भएको उल्लेख गरेर घर मर्मत खर्च बापत मासिक 9,000 रुपैयाँ लिने गर्छन्। 229 जनाले घर भाडा बापत मासिक 18,000 रुपैयाँ लिने गरेका छन्। अधिकांश सांसद राजधानीमा डेरामा बस्ने गरेको विवरणबाट देखिन्छ। संघीय संसद सचिवालयबाट आवास खर्च बापत मात्रै मासिक 49,26,593 रुपैयाँ खर्च हुने गरेको छ। यी बाहेक सांसद र मन्त्रीलाई अतिथि सत्कार, पत्र पत्रिका, बिजुली पानी, इन्धन, बैठक भत्तासहित सचिवालय सुविधा सबै पाउने गरेका छन्। अनि मन्त्रीले त झनै इन्धनमा दोहोरो सुविधा समेत लिने गरेका छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। भ्रष्टाचार सबैभन्दा सङ्गीन अपराध हो। नेपालको विकासमा बाधक भनेकै यही भ्रष्टाचार बनेको छ। मुलुकमा स्थायी सरकारले विकास र समृद्धिको भाषणबाजी मात्र गरिरहँदा मुलुक समृद्धिको बाटोमा भन्दा बेथिति र अनियमितताकै दिशातिर पो जाने हो भन्ने भान हुन्छ। भ्रष्टाचारमा शून्य सहनशीलता सरकारले बारम्बार दोहोऱ्याइरहे पनि त्यो व्यवहारमा देखा परेको छैन। म भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने सरकारी नारामै नागरिक मक्ख छन्। तर सोही नाराभित्र बसेर मन्त्री, सांसद र उच्च पदस्थ कर्मचारीले थोकमा अनियमितता भने जारी नै राखेका छन्।
नागरिकको ठूलो भरोसा अझै पनि यही सरकारलाई छ। शंकाको सुविधासहित दुई तिहाई बहुमतको सरकारको नेतृत्वलाई नागरिक भरोसा जारी छ। तर विडम्बना भनौं या नानीदेखि लागेको बानी, राज्य सञ्चालकहरू सरकारी सम्पत्ति दोहन गर्न हामफालिरहेका छन्। नीति निर्माण गर्ने र सत्ता सञ्चालन गर्नेले साँच्चीकै देशको ढुकुटी दोहोरो रूपमा रित्याइरहेका छन् अनि निर्वाचनमा गरेको अवैधानिक खर्च उपर गर्न ध्यान दिएका छन्। वरिष्ठ मन्त्रीहरू नै कानुन विपरीत सेवा सुविधाको चरम उपभोग गरिरहेका छन्। नियमनकारी निकाय मुख दशक टुलुटुलु हेरिरहेका छन्। ओली नेतृत्वका 24 मध्ये 23 मन्त्री र राज्य मन्त्रीले इन्धन, स्वकीय सचिवको तलबमा समेत भ्रष्टाचार गरिरहेका छन्। यता सांसद पनि राजधानीमा घर भए पनि नभएको भन्दै भाडा असुलेका छन्। कानुन त नियम विपरीत रकम खाने जो कोही भए पनि असुली गर्नुपर्ने विज्ञको सुझाव छ।
दोहोरो उसमा सुविधाको हकमा, जस्तै तेलकै हकमा अब दुईतिर लिएको एकतिरको त अनियमितै हुन्छ, यो असुलै गर्नुपर्छ र यो एउटा अनियमितताकै रूपमा लिनुपर्ने।
हुन्छ। सुविधाका जुन गाडी दिएको छ सरकारले त्योभन्दा बढी गाडी पनि ल्याएर उहाँहरूले चलाउनु भएको छ। त्यसले गर्दा यो गाडीमा पनि एक किसिमको उहाँहरूबाट भनौँ न जुन महँगा गाडीहरू जुन परियोजनामा लागत हालिदिने, खर्च बढी देखाउने, अनि त्यसपछि विभिन्न जुन ओहदामा बस्नुभएकाहरू पदाधिकारीहरूले यसरी ल्याएर गरिदिँदाखेरि एउटा राज्यको अपव्यय हुने ठाउँ चाहिँ प्रशस्त मात्रामा भेटिएको छ।
मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक सेवा सुविधा सम्बन्धी ऐन बमोजिम इन्धन खर्च लिइरहेका मन्त्रीहरूले नै मन्त्रालय वा मातहतका कार्यालयबाट तेल पनि हालिरहेका छन्। अधिकांश मन्त्रीहरूले सचिव स्तरीय निर्णय गराएर 150 देखि 300 लिटरसम्म अर्थात् आवश्यकताका आधारमा इन्धन लिने गरेका छन्। तर मन्त्रीहरू भने अवैधानिक रूपमा पारिवारिक रूपमा खर्च गरेको इन्धन प्रयोगलाई स्वीकार गर्न तयार छैनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको नाममा इन्धन बापत थप 21,321 रुपैयाँ पाउने गर्छन्। तर तिनै मन्त्री यादवले मन्त्रालयबाट मासिक 150 लिटर इन्धन लिने गरेको तथ्याङ्क छ। तर उनी यो स्वीकार गर्न तयार छैनन्। स्वयं आफै सवारी गाडीमा इन्धन वा रकम कति खर्च हुने गरेको सो बारेमा जानकारी नभएको बताउँछन्।
मलाई त थाहै छैन, मैले तेल पनि लिएको छैन केही पनि, र मैले त्यो जुन पैसा सिसा पनि मैले बुझेको छैन। हाम्रो स्वकीय सचिवले बुझ्छ, कति बुझेको के त्यो पनि थाहा छैन। म त्यो पैसा गर्न जाने होइन, उहाँहरूले बाँड्ने हो, मलाई जति दिने त्यो म गर्ने हो। सुविधा खोज्दै हिँड्ने मान्छे म हो।
उस्तै सुविधा लिएको सूचीमा रहेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आफू विद्युतीय साधन प्रयोग गरेको र बाहिर जाँदा पनि हवाई रुट प्रयोग गरेकाले यो विषयमा आफू अचम्मित भएको बताउँछन्।
मलाई पनि चाहिँ इन्धन लिएको भने रहेछ। मैले मन्त्रालयबाट कुनै इन्धन खर्च लिएको छैन, म आजै त्यो स्पष्ट गर्छु भन्ने लागेको थियो, संयोग मिल्यो। र अझ कस्तो भयो भने म पछिल्लो समय इलेक्ट्रिक भेहिकल प्रयोग गरेको हुनाले मैले चाहिँ इलेक्ट्रिक भेहिकल नै चढिराखेको छु, त्यो पनि त्यहाँ उल्लेख गरिदिएको रहेछ। त्यसैले मेरो स्पष्टीकरण त्यही नै हो जस्तो मलाई लाग्छ। यद्यपि हामी फेरि चाहिँ बाहिर अब राजधानी बाहिर जाँदा हवाई मार्गबाट जाँदा सरकारले नै हवाई टिकट दिने व्यवस्था छ। त्यसै गरी बाहिर जाँदा चाहिँ हामी आफ्नो भेहिकल ल्यायौँ भने त्यही अनुसारको तेलको व्यवस्था भयो। तर प्रायःजसो बाहिर रहेका कार्यालयहरूले नै आफै नै त्यहाँको व्यवस्था गर्ने गर्छ। यो मन्त्रीहरूको बारेमा भएको व्यवस्था हो। र अरू मन्त्रीहरूसँग अहिले संयोगवश कुरो गर्दा चाहिँ कसैले पनि लिनुभएको रहेनछ।
तर अस्वाभाविक रूपमा रकम बुझ्ने मन्त्रीहरूको सूचीमा आफू किन परे भनेर मन्त्रीहरूले स्वयं मूल्याङ्कन भने गरेका छैनन्। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल अग्रस्थानमा छन्। उनले 2,91,575 रुपैयाँ तलब भत्ता र 22,763 रुपैयाँ इन्धन खर्च र मासिक 200 लिटर इन्धन मन्त्रालयबाट नै लिने गरेका छन्। अर्थमन्त्री युवराज खतिवडा बाहेक अन्य सबै मन्त्रीहरूले मासिक तलब भत्ता 2,32,830 रुपैयाँ र मासिक 21,321 रुपैयाँ तथा राज्य मन्त्रीले मासिक 18,540 रुपैयाँ इन्धन खर्च लिने गरेका छन्। सामान्य नागरिकलाई पनि थाहा भएको विषयमा मन्त्री जस्तो व्यक्तिले कानुन वा आफूले लिएको तलब भत्ता र सेवा सुविधाबारे थाहा छैन भन्नु लज्जास्पद विषय भएको विश्लेषकहरूको तर्क छ। कुनै पनि मन्त्री वा सांसदले कानुन बमोजिम खर्चको बिल भरपाई पेश गरेपछि मात्र रकम निकासा गर्ने चलन रहेको छ। सबैको रकम बैंकमा नै पठाउने व्यवस्था छ, बैंक विवरणको व्यवस्था रहेको छ। त्यसैले मन्त्रीहरूले यस विषयमा अनभिज्ञ छु भन्नु झारो टार्ने काम भएको बताउँछन् पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई खत्री।
अब यो थाहा नभएको भन्ने कुरो त आउँदैन। महिनौदेखि आफ्नो तलब बैङ्कको खातामा जम्मा भएको छ, उहाँहरूले स्टेटमेन्ट लिनुहुन्छ। मन्त्रीको तलब कति, लगभग 60,000 हो। यो एउटा सामान्य जनतालाई पनि थाहा छ यो कुराहरू। भनेदेखि उहाँले अब त्यो 60,000को ठाउँमा 2 लाख कति अहिले जम्मा भएको छ, 2 लाख लगभग। यो पैसा कहाँबाट आयो त थाहा छैन भनेर त उहाँहरूले भन्न मिल्दै मिल्दैन। यो लज्जास्पद र एउटा एकछिनलाई के भनेदेखि मैले थाहा थिएन भनेर पन्छिने बहानाबाजी मात्रै हो भन्ने मैले महसुस गरेको छु।
मुलुकको बजेटको प्रयोगमा सरकारी निकायको लापरवाही अनि मनमानी नौलो विषय होइन। कानुनको नै उल्लङ्घन गर्ने हाम्रो परिपाटीले नागरिक तहबाट आएको खबरदारी सदा बेवास्ता गरियो। तर शून्य सहनशीलताको यो नारा खोक्दै हिँड्ने यो परिपाटीले सरकारको काम गराइमा प्रश्नचिन्ह खडा भएको छ।
क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
विगतमा पनि यस विषयमा चर्चा नभएको भने होइन। केही वर्ष अगाडि प्रधान न्यायाधीशको अर्दलीहरूलाई तलब दिने विषयमा राम्रै चर्चा चलेको थियो। महालेखा परीक्षक कार्यालयले अस्वीकार गरे पश्चात संसदमा पेश भएपछि यो खारेज भयो। उच्च पदस्थ निकायहरूबाट नै कानुनको उल्लङ्घन हुने गरेको विषय नौलो होइन हाम्रो लागि र यो विगतदेखि नै निरन्तर हुँदै आइरहेको छ। मन्त्री, सांसद जस्ता उच्च पदस्थ व्यक्तिले आम जनताको हक, हित र सेवा सुविधाको लागि क्रियाशील हुनुपर्ने हो। स्वच्छ चरित्र र इमानदारिताका साथ जनहितमा खटिनु पर्ने हो। यसका लागि अनेक बहानामा आफैले मात्र लुट्न पाउनु पर्ने चाहना सदाको लागि त्याग्न आवश्यक छ। जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू जनहितमा नै केन्द्रित भएमा समृद्ध नेपाल सुखी नेपालीको अभियान अवश्य सार्थक हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।